बंगालको आडमा गोर्खाको भाग्य फुटाउने नकारात्मक शक्ति सृजना गर्छ भने हामी पनि गोर्खाको भाग्य बनाउनका निम्ति नकारात्मक शक्तिको निम्ति सकारात्मक शक्ति भएर गोर्खा राष्ट्रिय युवा मोर्चा उभिनेछ भन्दै जेपी सुम्बुक शाखा गोर्खा राष्ट्रिय युवा मोर्चा रिम्बिक लोधोमा समष्टिका सचिव अनमोल जगेबु लिम्बुले आज एक प्रेस विज्ञप्ति मार्फत जानकारी दिएका छन्।
नमस्ते, जय गोर्खा। र म अनमोल जबेगु लिम्बू, रिम्बिक लोधोमा समष्टि जेपी सुम्बुक शाखा युथ सेक्रेटरी। र विशेष गरी आज तपाईँहरूको समक्ष आउनुको मूल उद्देश्य के हो भन्दा, जुन विगतको दिनमा 3 दिन अगाडि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष श्रीमान मोहन घिसिङज्यूको वासस्थानमा जुन प्रकारको एउटा असामाजिक तत्त्वहरूद्वारा एउटा घरमा एटेक गर्ने काम गरियो, त्यस विषयलाई लिएर म रिम्बिक लोधोमा समष्टि तथा शाखाको तर्फबाट घोरभन्दा घोर भर्त्सना जनाउँदछु। र साथै म यो भन्न चाहन्छु कि अहिले पनि हामी हरियो झन्डाको छत्र छायामा बसेर हातमा बैँ, ओठमा लिपस्टिक र निधारमा बिन्दुली टीका लगाएर चाहिँ कदापि हामी युथहरू चाहिँ बसेको छैनौँ। र आज केही प्रोटोकलहरूलाई मान्दै आज हामी चुप बसिरहेका छौँ। र यो कदापि होइन कि भोलिको दिनमा हामी रिटालिएट गर्न सक्दैनौँ। तर म यही भन्न चाहन्छु कि भोलि पनि फेरि यस्तो प्रकारको घटना भयो भने चाहिँ हामी हरियो झन्डामा जति पनि युथहरू छौँ, रिम्बिक लोधोमा समष्टि होस् चाहे दार्जिलिङ होल डिस्ट्रिक्टको होस्, हामी चाहिँ चुप बस्ने छैनौँ यस्तो घटनालाई लिएर। यदि बङ्गालको आडमा यो गोर्खाको भाग्य फुटाउनको निम्ति नकारात्मक शक्तिलाई सिर्जना गर्न सक्छ भने हामी पनि गोर्खाको भाग्यलाई बचाउन र गोर्खाको भाग्यलाई कोर्नको निम्ति सकारात्मक शक्ति बनेर ती नकारात्मक शक्तिको अगाडि हामी उभिएको हुन्छौँ। र यस कारणले गर्दा उनीहरूले पनि कुरा बुझुन् र जुन प्रकारको आज राजनीति, जुन प्रकारको एउटा माहौल गरम बनिँदै गइरहेको छ दार्जिलिङ पहाडमा, यसलाई विपक्षी दलहरूले पनि सोची सम्झेर कुनै स्टेपहरू लिउन्। किन भन्दा हरियो झन्डाले हरेक पल्ट यो पहाडको उन्मुक्तिको निम्ति, यो जातिको उन्मुक्तिको निम्ति एउटा काम गर्दा आइरहेको छ। तर आज जुन हरियो झन्डाले यो जाति, यो माटोको निम्ति सकारात्मक सोचेर काम गरिरहेको बेलामा यस्तो प्रकारको रोडाहरू, यस्तो प्रकारको हामीमाथि वज्रपात गर्छ भने, हाम्रो अध्यक्षमाथि साथै यस पार्टीका हरेक केडरमाथि एउटा वज्रपात गर्छ भने यसको सठिक जवाब हामी सठिक समयमा दिनेछौँ।